सुसार गरेर पालेर आफ्नो श्रीमानको यादमा धेरै वर्ष बिताउनु भयो है।
धेरै वर्ष बिताएँ बाबु, अनि छोराहरू लेखाउन पढाउन अनि गाह्रो भयो। अनि
13 वर्षको काँचो उमेरमा ललाई फकाई बिहे गरे, तर 14 वर्ष भयो अहिलेसम्म फर्केर आएनन्। यी आमा यसरी भक्कानेर रोइन्।
विवाह गरेर बसिया छ अरे भन्थे, अनि गाउँमा कोही मर्नु भयो कि कोहीले जेल पो खानु भयो कि भनेको आजभोलि विवाह गरेर बस्नु भएको रहेछ बाबु। बल्ल आजभोलि थाहा छ, फोटो हालिरहनुहुन्छ, मसी फोन पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न।
श्रीमान नआउँदा धेरै पीडामा हुनुहुन्छ है आमा?
धेरै पीडामा छु बाबु, उहाँको पर्खाइमा यतिसम्म बसेँ, अझै पनि बस्छु म जिन्दगीभर।
हजुर।
उहाँकै पर्खाइमा उहाँकै छोराहरू पालेर म जिन्दगीभर यही घरमा कटाउँछु बाबु अझै पनि।
दुईजना सँगै बसौँला, उसलाई पनि पाल्छु भनेको भए तपाईँ त्यही पनि मान्नुहुन्थ्यो होइन? तर पनि छोडेरै जानुभएको छ तपाईँलाई है?
मैले मान्ने थियो बाबु त्यो भने पनि अब 14 वर्षपछि घर आऊ, फोन पनि गर्नु न गएदेखि त मेरो नम्बर उसमा फोन नलाग्ने ब्ल्याक लिस्टमा हालिदिनु भएको छ।
हजुर।
फोन पनि गर्नु न, मैले ट्राई गरिरहन्छु धेरै पटक पनि, फोन पनि गर्नु न। आजभोलि भागी विवाह गरेकोले डराएँ कि म। अनि पहिला मेरो बुबा हुनुहुन्न, बित्नु भएको छ, आमा हुनुहुन्छ बुवा।
ए हजुर
अनि त्यहाँबाट माइतमा भन्न जाऊँ भने आफै भाइ विवाह गरेको थियो, अनि मन लगाएर त गइहोस् मेरो हुन त त्यहाँ मभन्दा 8-10 वर्षले नै उमेरले बढी हुनुहुन्छ।
हजुर
अनि गरौँ यसरी खेतबारीमा कृषि गरौँ अनि बाख्रा पालौँ, अरू त मैले के गर्छु, तपाईँसित टन्न पैसा छन् भने त्यही गरौँ भन्दाखेरि पैसा छ भने भन्नुभयो।
हजुर हजुर
पैसा छन् भनेर मलाई उहाँ कृष्णनगरसम्म लैजानु भयो। लैजाँदाखेरि खातामा पैसा पनि रहेछ, 2.5 लाख जति आइसी रहेछ।
हजुर हजुर
झिकम घर बनाम, चुहिएको छानो ओद्रेको घर, अनि यता उता घुमेर हेर्दै भन्नुभयो घर बनामला। अनि त्यसो भए भन्नुभयो हुन्छ त भने म कृष्णनगरसम्म पुग्दाखेरि 2.5 लाख रुपियाँ खातामा रहेछ। त्यो 20,000 चाहिँ झिक्नुभयो, राति दिन रक्सी खानुभयो, उतैतिर उसलाई फोन गर्नुभयो। उतै सुरुमा यस्तै मेरो माइततिर उहाँको फुपूको घर रहेछ, फुपू दुईवटा फुपू घर, उतैतिर जाने उतैतिर बस्ने त्यस्तै गर्ने।
हजुर।
अनि त आज त्यतिकै म बाख्रा चराउन जान्थेँ, त्यतिकै पछि पछि लाग्ने, त्यतिकै त्यही पनि म आएको छैन, म विवाह गर्दैन, सानै उमेर छ भन्दाखेरि गर्छिस् भने गर्छिस्, गर्ने तँलाई समातेर लैजान्छु भनेर मेरो चुन्नी खसेर छोपेर ल्याउनु लाग्नुभयो। म डरले आइगएँ।
धेरै पीडा रहेछ आमा है?
अनि धेरै पीडा छ बाबु। अनि बाबु मेरो छोराले मसिनो न्यानो मसिनो खान पाएनन्, लेख्ने पर्ने बेला 1 रुपियाँ पनि कहाँबाट आउँछ।
हजुर।
ती पनि डराइ डराइ मेरो दाइले भाइले भन्थे हुन्छ दिदी बस्नुहोस् दिन्छौँ भन्थ्यो भाइले दाइले। अनि 2-4 पैसा दिनुहुन्थ्यो, विदेश जानुभएको थियो दाइ, वहाँबाट पठाइदिनुहुन्थ्यो। त्यसैले ठुलो छोराले एसएलसी गरायो, सानो छोरा 9मा पढिरहन्छ, ठुलो छोरालाई पढाउनै सकिनँ, मेरो क्षमता पनि भएन। अनि
आमा नमस्कार है।
हो बाबु भाग्यमानी।
सुरुमा नाम भन्नुहोस् न हजुरको।
मेरो गोमा थापा।
ए, तपाईँको श्रीमान हराउनु भएको है?
हजुर,
यो चाहिँ कुन ठाउँ हो?
यो चाहिँ डुबी डाँडा।
ए, रोल्पा पर्छ है।
हजुर, रोल्पा डुबी डाँडा।
तपाईँको हराउनु भएको श्रीमानको नाम पनि भन्नुहोस् न।
दामोदर थापा।
ए, दामोदर थापा।
हजुर
सुरुमा तपाईँको श्रीमान भारत जानुभएको थियो है?
हजुर हजुर।
भारत गएपछि फोन सोन केही गर्नुहुन्थ्यो?
नै केही पनि गर्नु भएन गएदेखि।
ए, यतै नेपालबाट भगाएर लानुभयो कि श्रीमती उतैको विवाह गर्नुभएको, के थाहा छ हजुरलाई?
खै कताको विवाह गर्नुभयो त, आजभोलि फोटो देख्छु फेसबुकमा।
हजुर हजुर हजुर
अब घर यतै नेपालकै हो अरे भन्ने सुनेको छु।
हजुर।
अब उहाँले यहाँ श्रीमती घरमा ल्याउनु भएको छैन र, अनि अब ल्याएपछि बल्ल थाहा हुन्थ्यो। अनि अब कताको बिहे गर्नुभएको छ त्यति थाहा छैन, विवाह त गर्नुभएको छ, फोटो हालिरहनु भएको छ।
ए हजुर। कहिले फोन गर्नु भएन है हजुरको श्रीमानले?
नै कहिले पनि गर्नु भएन।
हजुरको छोराछोरी चाहिँ कति हुनुहुन्छ आमा?
दुईवटा छोरा।
ए, दुईवटा छोरा है।
हजुर,
तपाईँ दुईवटा छोराको स्याहार सुसार गरेर पालेर आफ्नो श्रीमानको यादमा धेरै वर्ष बिताउनु भयो है?
धेरै वर्ष बिताएँ बाबु। अनि छोराहरू लेखाउन पढाउन अनि गाह्रो भयो। अनि एउटा छोरा बल्ल एसएलसी गराए, एउटा 9मा पढ्दैछ, अनि गाह्रो भयो।
हजुर
1 रुपियाँले नि हेर्नु भएन, फोनफान भएन। मैले त गाउँमा कोही मर्नु भयो कि कोही कोहीले देखेँ भने गाउँमा मान्छे आउँदाखेरि सोध्न जान्थेँ। अनि सानो बाबुले बोकेर ठुलोले स्कुल पठाएर अनि कसैले देख्थ्यो भनेर देखिनँ भने भन्थे, कोहीले विवाह गरेर बसिया छ अरे भन्थे।
हजुर
अनि गाउँमा कोही मर्नु भयो कि कोहीले जेल पो खानु भयो कि भनेको आजभोलि विवाह गरेर बस्नु भएको रहेछ बाबु। बल्ल आजभोलि थाहा छ, फोटो हालिरहनुहुन्छ, मसी फोन पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न।
हजुर। कति धेरै पीडा हुन्छ मान्छेमा, त्यसमाथि हजुर महिला मान्छे हुनुहुन्छ होइन?
हजुर
धेरै पिर दुःखहरू छन् र यो दुःखहरू चाहिँ मिडियामा ल्याउनुपर्छ भनेर आज हामी आएका छौँ। र तपाईँमा दुःख मात्रै होइन, श्रीमान हराएको धेरै पीडा छ होइन? आफ्नो घर व्यवहार चलाइरहनु भएको छ, गाई बाख्रा पाल्नु भएको छ। आजसम्म श्रीमान नआउँदा धेरै पीडामा हुनुहुन्छ है आमा?
धेरै पीडामा छु बाबु, उहाँको पर्खाइमा यतिसम्म बसेँ, अझै पनि बस्छु म जिन्दगीभर उहाँकै पर्खाइमा उहाँकै छोराहरू पालेर म जिन्दगीभर यही घरमा कटाउँछु बाबु अझै पनि।
हजुर। उहाँले अब मैले बिहे गरेको छु, म श्रीमती लिएर आउँछु, बरु दुईजना सँगै बसौँला, उसलाई पनि पाल्छु भनेको भए तपाईँ त्यही पनि मान्नुहुन्थ्यो होइन? तर पनि छोडेरै जानुभएको छ तपाईँलाई है?
मैले मान्ने थियो बाबु, त्यो भने पनि अब 14 वर्षपछि घर आउनु भएको थियो बाबु।
हजुर हजुर हजुर
तिहार छेका अहिलेको तिहार छेका भन्दाखेरि बिहा गर्नु भएको छ, फोटो हालिरहनु भएको छ, एउटा छोराको फोटो पनि हालिरहनु भएको छ। अनि ल्याउनु घर अनि हाम्रो मिलेर बस्न, मैले पनि यतासम्म तपाईँले भनेर नै बसेँ अनि घर गृहस्थी गरेर बसेँ।
हजुर हजुर
धेरै दुःख भयो, छोराहरू लेखाउन पढाउन गाह्रो, अनि घरमा केही पनि थिएन जाँदाखेरि अनि कति गाह्रो भयो कति गाह्रो भयो। अब ल्याउनु मिल भन्दाखेरि नै मैले उसले छोडेँ, त्यो छोरा होइन मेरो, अनि कसैको छोरा हो, 3 महिना हुँदाखेरि मैले स्याहारेँ, म कसैको बच्चा हो, सौता उब्रो गएको रहेछ, त्यसरी ल्याएँ, मेरो छोरा पनि होइन कोही पनि होइन, मेरो छैन भन्नुभयो।
हजुर हजुर हजुर
अनि मैले छ भने ल्याउनु अनि देखाइरहनु भएको छ, अनि ल्याउनु अनि छोरा हो भने मेरो छोरासित बराबर म पनि स्वीकार्छु अनि श्रीमती पनि स्वीकारिदिन्छु, ल्याउनु भन्दा मेरो कोही पनि होइन, त कोही पनि होइन, अनि मेरो छोरा पनि होइन, 3 महिना हुँदाखेरि ल्याएँ, छोरा 3 महिना थियो त्यतिखेर ल्याएँ, कसैको छोरा हो मेरो छोरा होइन, सौता उब्रो गएको रहेछ, लिएर मैले स्याहारेँ, आजभोलि म किन लिउँ त्यसलाई अर्काको छोरालाई अनि भन्नुभयो।
हजुर।
अनि मैले भनेको अब ठिकै छ त्यस्तो भन्नुहुन्छ भने पछि केही आइपर्छ आफै जान्नुपर्छ, हामी केही पनि जान्दैनौँ भने फेरि हुँ जानु भएको छ बाबु, आजभोलि फेरि फोटो हालिरहनु भएको हुन्छ हुँ।
ए भनेपछि अर्को श्रीमती विवाह गरेर लगिसकेपछि पनि तपाईँ कुरा गर्नुभयो?
घरमा आउनु भएको थियो अहिले तिहारमा आउनु भएको थियो अहिले घरमा, अहिले तिहारमा आधार कार्डहरू सबै लिएर आउनु भएको थियो।
ए हजुर हजुर।
अन्त किन आधार कार्ड बनाइदिनु भयो त अनि तपाईँको छोरा होइन अनि भन्दा स्कुलमा नामै लेखिएन त्यही भएर बनाइदिया भने भन्नुभयो। मसँग आधार कार्डहरू छन् बाबु, उसका राखेको छु।
ए भनेपछि अनि तपाईँको श्रीमानले अर्को विवाह गर्दाखेरि केही कानुनी प्रक्रियामा जाने, कतै रिपोर्ट गर्ने, पुलिस प्रशासनसम्म त्यो गर्नुभयो कि नै आमा?
मैले केही पनि गरेको छैन बाबु, आजसम्म केही पनि गरेको छैन। अनि त्यो दुईवटा छोरा पालेँ, घर गृहस्थी कसरी चलाउने हो, छोराहरू कसरी हुर्काउने हो, कसरी छोराले पढाउने हो, बाबुले त छोड्नुभयो, मैले छोड्दा झनै दुःख पाउलान् अनि कहाँ जालान्, कसो घरमा बस्लान् भने बाबु त्यही सम्झेर त्यही सोच्दै त्यही बसी म नै कोही पनि गएन।
हजुर
न्याय मैले आजसम्म खोजेको पनि छैन, पाएको पनि छैन।
हजुर। आमाको मन हो, एउटी आमाको माया आफ्नो सन्तानप्रति कति हुन्छ त्यो आमालाई मात्रै थाहा हुन्छ होइन?
आमालाई मात्र थाहा हुन्छ।
तपाईँले हुर्काउनु भयो, बच्चा बच्ची स्याहार सुसार गर्नुभयो, तर श्रीमानले यसरी छोड्नुभयो कि कुनै दुश्मनलाई गरेको व्यवहार जस्तो गर्नुभयो आफ्नो जीवनसाथीलाई पनि होइन?
हजुर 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 धेरै पीडामा छु बाबु।
धेरै पीडामा हुनुहुन्छ तपाईँ। हजुर। अब आउँदै आउँदैन भन्नुहुन्छ कि के भन्नुहुन्छ हजुरको श्रीमानले?
फोन पनि गर्नु न गएदेखि त मेरो नम्बर उसमा फोन नलाग्ने ब्ल्याक लिस्टमा हालिदिनु भएको छ।
हजुर।
फोन पनि गर्नु न, मैले ट्राई गरिरहन्छु धेरै पटक पनि, फोन पनि गर्नु न आजभोलि त अनि।
त्यति धेरै पाप गर्नुभयो है।
हजुर हजुर केही पनि फोन पनि गर्नु न। पहिला पनि आफै भगाएर 13 वर्षमा ल्याउनु भयो अनि भागी विवाह गरे।
हजुर
अनि माइतमा 8 भाइ 8 भाइ नै थियौँ। माइतमा कति दिन अब राम्रो मान्थे र अनि छोरासित कति दिन पाल्थे र अनि माइतमा पनि बसिनँ। उसका मामाहरूले मेरा भाइहरूले दाईहरूले भन्थे कि कहीँ जानुहुन्न दिदी बस्नुहोस्, छोराहरूले दुःख पाउँछन्, तिनी जे जस्तो गरे पनि तपाईँको भोलि भनेको हुन्छ, हामी पैसा दिन्छौँ पढाउनुहोस् भन्थे। कहिलेकाहीँ अलिअलि पैसा उनीहरूले दिन्थे, भान्जाहरूले पढाइदिए।
हजुर।
अनि त्यहाँ अलिअलि मैले पनि यताउता बाख्राहरू पालेर गुजारा गरेँ। अनि धेरै जस्तो मेरो दाइ भाइले साथ दिए मलाई बस्दाखेरि अनि घरमा।
ए धेरै दुःख पाउनुभयो।
हजुर
अनि हजुरको माइतमा अब दाइ भाइले साथ दिनुभयो होइन?
हजुर बुवा हुनुहुन्न।
उहाँहरूले पहल गर्नुभयो कि नै तपाईँको श्रीमान हराएको बेलामा सम्झाउने, यताउता फोन गर्ने केही गर्नुभयो कि नै?
श्रीमानलाई नै फेसबुकमा आइडी भेटाएको फोन गर्दाखेरि रिसिभै गरेन रे, फोन पनि गर्दाखेरि फोन पनि उ गरेन रे, केही पनि गरेन।
हजुर हजुर
भाइहरूले त देखेपछि उ गरे, दाइ पनि गर्नुभयो, भाइ पनि गरो। अनि कहाँ छौ के छौ भेना यस्तो गर्नु हुँदैन, अनि यस्तो भान्जाले आपत छ, दिदीलाई आपत छ भनेर भाइहरूले पनि भनेछन्। दाइहरूले नै रिसिभै गरेन, कुरै गरेन एकपटक।
हजुर। त्यति सानो उमेरमा विवाह पनि गर्नुभयो तपाईँले होइन?
हजुर हजुर
सँगै जिउँला, अब दुःख सुखमा साथ दिउँला भनेर चाहिँ तपाईँले विवाह गर्नुभयो होइन?
हजुर
घर धानेर अझैसम्म पनि बस्नु भएको छ। तर श्रीमानले चाहिँ त्यस्तो गद्दारी गर्नुभयो, त्यति धेरै तपाईँले धोका दिनुभयो। पछि बुढेसकालमा हजुरको सहारा अब छोराले नहेरेपछि पनि गाह्रो होला होइन?
हजुर
माइतीले पनि खास अब वास्ता गर्ने कुरा पनि भएन होइन?
हजुर
अब एकदमै गाह्रो छ। अब माइतीलाई पनि त उहाँहरूलाई पनि त महसुस हुन्छ नि पराई घर गइसकेको छोरी भनेर अर्कै दृष्टि हुन्छ उहाँहरूले हेर्ने दृष्टि पनि होइन।
हजुर
धेरै पीडा छ, यो पीडा हामी सबैको माझमा पुर्याइदिएका छौँ होइन।
हजुर
यदि तपाईँको श्रीमानको मनमा दया छ भने हुन्छ ठिकै छ, मिलेर बस्छु, जेठी श्रीमतीलाई पनि स्याहार्छु भनेर उहाँले भन्नुहुन्छ भने होइन, पक्कै पनि आउनुहुनेछ।
हजुर हजुर
अरू धेरै दुःख छन् हजुरको है।
हजुर हजुर धेरै दुःख छन्।
ए बाख्रा पालेर छोरा पढाउनु भयो होइन, दुईवटा छोरा मात्रै है हजुरको?
हजुर पढाएँ अनि हजुर दुईवटा छोरा मात्रै भएदेखि उहाँ गएको आउँदै आउनु भएन।
ए 14 वर्ष भइसक्यो।
हजुर 14 वर्ष, अब 14 वर्ष गएको साउनको 14 गते भइगयो, आउने साउनको 14 गते त 15 वर्ष हुन्छ अब त।
हजुर। ए लगभग 15 वर्ष पुगिसक्यो।
अनि हजुर हजुर
श्रीमानको फोटो छ कि नै?
छ, मसँग छ श्रीमान फोटो फेसबुकमा हाल्नु भएको थियो।
अहिले राख्नु भएको छ यता?
हजुर तानेर राखेको छु, गोजीमा यहाँ राखेको छु।
ए हजुर, एकदम दुःख पीडा छ।
हजुर हजुर
र धेरै जसो विदेश जाने नेपाली दाजुभाइहरू चाहिँ आफ्नो घर परिवार आफ्नो देशलाई भुलेर उतै रमाउने चलन छ होइन।
हजुर
यस्तो तपाईँको पनि जिन्दगीमा आएछ यस्तो घटनाहरू।
हजुर
र तपाईँले भन्नु भएन आमा यतै केही गरेर खाऊँ, खेतबारीमा अन्न उब्जाउँ, केही बाख्रा भैँसी पालौँ, कृषि गरौँ, विदेश जानुहुन्न भनेर तपाईँले सम्झाउनु भयो कि भएन पहिला जाँदाखेरि?
मैले सम्झाएँ बाबु, धेरै सम्झाएँ, त्यही पनि मान्नु भएन। औ तैँले पैसा दिन्छस् र उहाँ त पैसा दिन्छ, काम गरेपछि यहाँ तैँले पैसा दिन्छस् र नि मलाई कहाँबाट दिन्छस् तैँले पैसा? मलाई राति रक्सी खाने, मासु खाने अनि छुट्टी बस्ने पैसा चाहिन्छ मलाई त, त्यो पैसा तैँले दिन्छस् र भने के रे नगर्ने।
हजुर,
मैले तिनी कुरा माइतमा भन्न गएन।
सिधै त्यही भन्नुभयो है?
हजुर सिधै त्यही भन्नुभयो। अनि अब माइतमा मेरा दुईवटा दाइ हुनुहुन्छ, दुईवटा भाइ छ, म त्यही पनि भन्न गएन।
हजुर।
भागी विवाह गरेकोले डराएँ कि म। अनि पहिला मेरो बुबा हुनुहुन्न, बित्नु भएको छ, आमा हुनुहुन्छ बुवा।
ए हजुर
अनि त्यहाँबाट माइतमा भन्न जाऊँ भने आफै भाइ विवाह गरेको थियो, अनि मन लगाएर त गयो होस् मेरो हुन त त्यहाँ मभन्दा 8-10 वर्षले नै उमेरले बढी हुनुहुन्छ।
हजुर
अनि मभन्दा पनि मेरो श्रीमान त्यही पनि अब भागी विवाह
हजुर। अनि आमा तपाईँकै अगाडि यस्तो खुलेआम त्यस्तो भन्नुभयो है?
हजुर त्यस्तै भन्नुहुन्थ्यो। अनि त अस्ति आएको बेला त्यही भन्नुहुन्थ्यो, कार्तिकमा आउनुभएको थियो 14 वर्ष 3 महिनाको, त्यतिखेर पनि गर्नुहुन्न यस्तो, अब ल्याएको भएपछि उसलाई पनि ल्याउनु, घरमा मिलाउँ गरौँ, यसरी खेतबारीमा कृषि गरौँ अनि बाख्रा पालौँ, अरू त मैले के गर्नु सक्छु, तपाईँसित टन्न पैसा छन् भने त्यही गरौँ भन्दाखेरि पैसा छ भने भन्नुभयो।
हजुर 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 हजुर
पैसा छन् भनेर मलाई उहाँ कृष्णनगरसम्म लैजानु भयो। लैजाँदाखेरि खातामा पैसा पनि रहेछ, 2.5 लाख जति आइसी रहेछ।
हजुर हजुर।
झिकम घर बनाम चुहिएको छानो ओद्रेको घर, अनि यता उता घुमेर हेर्दै भन्नुभयो घर बनामलाई नि त्यसो भए भन्नुभयो हुन्छ त भने म कृष्णनगरसम्म पुग्दाखेरि 2.5 लाख रुपियाँ खातामा रहेछ। अह त्यो 20,000 चाहिँ झिक्नुभयो, राति दिन रक्सी खानुभयो, उतैतिर उसलाई फोन गर्नुभयो, उतैतिर अनि मलाई वास्तै गर्नु भएन, 2-4 हजार दिएर घर जा म त जान्छु, म त तँलाई पैसा पठाइदिन्छु भनेर गएदेखि आजभोलि त सम्पर्क नै हुनुहुन्न। अनि माइततिर भन्न पनि डराउँछु, भागी विवाह गरेको 13 वर्षमा मलाई बिहा गर्दा उहाँ 25-26 वर्षको हुनुहुन्थ्यो, 13 वर्षमा फसाएर अनि त्यत्तिकै भगाएर ल्याएको। माइतमा भन्न डराउँछु, दुईवटा दाइ छ।
सुरुमा कसरी भेट भयो आमा बुवासँग?
सुरुमा यस्तै मेरो माइततिर उहाँको फुपूको घर रहेछ, दुईवटा फुपू घर, उतैतिर जाने उतैतिर बस्ने त्यस्तै गर्ने।
हजुर।
अनि त आज त्यतिकै म बाख्रा चराउन जान्थेँ, त्यतिकै पछि पछि लाग्ने, त्यतिकै त्यही पनि म आएको छैन, म विवाह गर्दैन, सानै उमेर छ भन्दाखेरि गर्छिस् भने गर्छिस्, गर्ने तँलाई समातेर लैजान्छु भनेर मेरो चुन्नी खसेर छोपेर ल्याउनु लाग्नुभयो। म डरले आइगएँ। अनि हजुर त्यसै हजुर हजुर त्यसरी म विवाह गर्दैन, म सानै उमेर छ, तपाईँहरू मेरो उमेरै मिल्दैन, तपाईँ म 8-10 भन्दा जिनो हुनुहुन्छ, म अलिक कान्छो मान्छे अनारी मान्छे, भोलि धोका हुन्छ।
त्यति डर धम्की देखाएर विवाह गर्नुभयो है, धेरै पीडा रहेछ आमा तपाईँमा त है। हजुर।
अनि भन्दाखेरि नै मसँग जान्छु जानिस् भने तँलाई उठाएर लैजान्छु भनेर मलाई छोपेर पछ्यौरी मुखी बोक्नु भएको थियो, म आफै जान्छु त भनेर म आएको त्यसरी डरले।
त्यस्तो डर धम्की दिएर विवाह गर्नुभयो, अहिले चाहिँ छोड्नुभयो होइन, धेरै पीडा रहेछ आमा है।
हजुर हजुर अँ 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 धेरै पीडा छ बाबु। अनि बाबु मेरो छोराले मसिनो न्यानो मसिनो खान पाएनन्, लेख्ने पर्ने बेला 1 रुपियाँ पनि कहाँबाट आउँछ।
हजुर।
ती पनि डराइ डराइ मेरो दाइले भाइले भन्थे हुन्छ दिदी बस्नुहोस् दिन्छौँ भन्थ्यो भाइले दाइले। अनि 2-4 पैसा दिनुहुन्थ्यो, विदेश जानुभएको थियो दाइ, उहाँबाट पठाइदिनुहुन्थ्यो। त्यसैले ठुलो छोराले एसएलसी गराए, सानो छोरा 9मा पढिरहन्छ, ठुलो छोरालाई पढाउनै सकिनँ, मेरो क्षमता पनि भएन। अनि अब आजभोलि ठुलो छोरा कहिले कता कहिले कता काम खोज्दै हिँड्छ, अनि पैसा कमाउँछु मम्मी भन्छ, यताउता हिँड्छ। अब म कमाएँ भने तपाईँले राम्ररी पाल्छु, दुःख नलिनुहोस् भन्छ ठुलो छोरा। सानो छोरा 9मा पढिरहन्छ, अहिले 15 वर्ष यही चैतमा हुन्छ।
अनि धेरै दुःख छ बाबु पनि। चाडबाड आउँदा मिठो मसिनो खान पनि पाउँथेनौँ। अनि खानाले मिठो मसिनो खान पनि माइतमा जानु पर्थ्यो। कति दिन जानु कति दिन भन्नु र अनि माइतमा अनि जान्थे, त्यही पनि बस्नुपर्छ, यसरी लैजा यो बेसार लैजा यो नुन भनेर मेरो मम्मीले मेरो दाइ भाइहरूले सम्झाउँथे, हुन्छ अनि भनेर त्यसरी त्यसरी 14-15 वर्ष काटेँ बाबु।